देशमा छरेर रहनुभएको सम्पूर्ण मङ्गोलहरूमा जय मङ्गोल। लगभग अब आज चाहिँ अन्तिम दिन जस्तो हुने रहेछ काममा। अब हामीले आज चाहिँ फिनिसिङको कामहरू सकेर भुइँडालेको कामहरू चाहिँ आज सिद्ध्याउने, पानी आएन भने चाहिँ हाम्रो योजना रहेको छ। अनि त्यस पछाडि टर्च र हाम्रो झ्याल ढोकाहरूको काम रहन्छ। त्यसमा पनि ढोकाहरू आइसकेको छ। झ्यालहरू अब यो निर्माण गर्नुको लागि हामीले तयारी गर्दैछौँ। हामी त्यसरी दुःखदायी स्थितिले ठाउँ हरेक कुराको विकटताको कारणले गर्दा यसरी हामीले सङ्घर्षपूर्ण तरिकाले घर तयारी गर्दैछौँ। मेसिनहरू लाउन सकेको छैन। यो चाहिँ हिजै नै हाम्रो तयारी भएको। आज बिहानदेखिको हामीले भुइँडलाहरू अबैलाई माथिबाट सिमेन्टको घोला लाउनु बाँकी छ। अनि यो अर्को कोठामा चाहिँ अब यसरी माल लाउने तयारी हुँदैछ, हाम्रो मोलेको सिमेन्टको माल लाउने। अनि त्यसपछि पुरा हुन्छ। अब आजदेखि दिनभरिसम्ममा चाहिँ हामीले यो कामलाई समाप्त गर्ने योजना छ। सामान पनि हामीले टाढोबाट बोक्नु पर्दैछ, गिटी बालुवाहरू पर छ। यस्तो खालको गाडीको सहायताले हामी सामानहरू उठाएर हामी सिमेन्ट मोल्ने कामहरू, यो गिटी बालुवा मोल्ने कामहरू गर्दैछौँ।
वीर गोपाल तिमीले, वीर गोपाल
यस्तै यस्तै छ यहाँको चाहिँ गतिविधिहरू।
जय मङ्गल
अब भर्खरपट्टिको साइड अहिले चाहिँ
गोपाल तिमीलाई।
यो छ। अब एकछिन हामी टर्चको लागि हामी माथि जानेछौँ बुझ्नुको लागि। टर्च र अब झ्यालको कामहरू हाम्रो लोडिङ गरेर जानेछौँ। सामानहरू चाहिँ पर छ, निकै बोक्नुपर्छ, छेउमा गाडी आइपुगेन।
तिम्रो सपना सदा सदा साकार भइजाओ।
यस्तै छ।